सबभन्दा पहिले तपाईँलाई आजको जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हृदयदेखि हजुरलाई धेरै धेरै धन्यवाद।
आजको बर्थडे सेलिब्रेसन एकदमै व्यापक होइन, रमाइलो यो खालको माहौल भइरहेछ। यहाँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लागिरहेछ आजको बर्थडे चाहिँ?
अब के भन्नु, यति धेरै खुसी, यति धेरै खुसी, यति धेरै खुसी कि खुसीले आँसु नै आयो होइन। सो एकदमै धेरै ह्याप्पी।
रमाइलो फिल गर्दै हुनुहुन्छ?
हजुर एकदमै।
धेरै भक्तजनहरू होइन, अब टाढा नजिकबाट सोसियल मिडियाबाट पनि तपाईँले अब बर्थडे विसहरू आइरहेछ होइन, कतिपय आउनु पनि सक्नु भएको छैन होला। सुरुमा नै उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
जस्तो उहाँहरू चाहिँ अदृश्य स्वरूपमा जसले चाहिँ मलाई चाहिँ एकदम धेरै सरप्राइजहरू पठाइदिनु भएको छ बिहान।
हजुर,
अमेरिकामा, अस्ट्रेलियामा हुने छोरीहरूले पनि यो बुकेहरू, यो सबै यो बुकेहरू चाहिँ धेरै बुकेहरू चाहिँ पठाइदिनु भएको। उहाँहरू उपस्थित नभए पनि अदृश्य रूपमा चाहिँ उहाँहरूले यसरी पठाइदिनु भयो अनि धेरै नै माया गर्नु भइरहेछ। अनि रातको 12 बजेदेखि 11 बजेर 58 मिनटदेखि चाहिँ नन स्टप फोन र म्यासेजहरू पर्सनली यति धेरै विस गर्नुभएको छ। सो उहाँहरूलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद कि उहाँहरूसँग भेट पनि भएको छैन, तर आमा भनेर यति धेरै माया गर्नुभयो कि यति धेरै माया गर्नुभयो, त्यो मायाले चाहिँ अझै धेरै आँट हिम्मत बल आइरहेछ। सन्तानको यो प्रेम देख्दाखेरि चाहिँ अझै धेरै मलाई आँट हिम्मत बल आइरहेछ कि अझै धेरै दुखी बिरामीहरूको उद्धार गर्न सकौँ, जगत कल्याण जगत हितको लागि चाहिँ अझै धेरै कार्य गर्न सकौँ। जुन सन्तानले आमाप्रति चाहिँ अटुट विश्वास राख्नुभएको छ, जुन प्रेम मलाई दर्शाउनु भएको छ, सो एकदम धेरै अझै धेरै बेस्ट उहाँहरूको लागि सहारा बन्नेछु।
आजको बर्थडेकोमा स्पेसल चाहिँ यहाँको के रह्यो माताजी?
स्पेसल आज त स्पेसलै स्पेसल।
हजुर,
स्पेसल विशेष चाहिँ मैले जन्मदिन मनाउने क्रममा चाहिँ सधैँ जन्मदिन त मनाइयो होइन, आफू जन्मेको दिन, तर योपालि स्पेसल चाहिँ मेरो जन्मदिने मातापिता चाहिँ मेरो साथमा हुनुभयो, त्यो चाहिँ मेरो लागि एकदम स्पेसल भयो। र सरप्राइज, यो गिफ्टहरू सरप्राइज त कति हो कति, त्यो त झन् स्पेसल भइहाल्यो होइन। जन्मदिने मातापिता भगवान्को स्वरूप अगाडि हुँदाखेरि त्यो जति स्पेसल त के हुनसक्छ र आफ्नो जन्मदिनमा, त्यो पनि होइन, जसले यो संसार देखाउनु भयो, उहाँहरू आफ्नो साथमा हुँदाखेरि त धेरै नै स्पेसल। अनि यो सरप्राइजहरू, सो यो बर्थडे केकहरू जतिले ल्याइदिनु भयो धेरै धेरै धन्यवाद। सबै आजको लागि धेरै स्पेसल छ। यति धेरै खुसी, यति धेरै खुसी, खुसीको सीमा छैन, व्यक्तै गर्न सक्दिनँ, शब्दमा म बयानै गर्न सक्दिनँ आज चाहिँ यति धेरै।
यो चाहिँ सम्भवतः पहिलोचोटि होला होइन हजुरले आफ्नो ड्याडी मम्मीसँग चाहिँ बर्थडे मनाउनु भएको चाहिँ?
हजुर यो चाहिँ मेरो पहिलोचोटि, जन्मेदेखि पहिलोचोटि मातापितासँग चाहिँ। हजुर
हामी तपाईँको ड्याडी मम्मीलाई केही समयपछि फ्रेममा लिन्छौँ होइन। यो जुन उपहारको पनि कुरा गरौँ न होइन, यति धेरै उपहार तपाईँले पाउनु भएको छ भनौँ न होइन, तपाईँको शुभचिन्तकहरू पठाउनु भएको छ, हेर्नुभयो उपहार यहाँले के के पाउनुभयो, के के रहेछ भनेर हेर्नु भएको छ?
अझै हेर्नै बाँकी छ, अझै धेरै हेर्न बाँकी छ, प्याक छ, हेर्नुपर्छ।
जस्तो नर्मली बुकीहरू देखिरहेको छौँ होइन,
नर्मली अहिले अब बुकेहरू देखिरहेको छ अनि भगवान्को पनि छ, अरू प्याक छ, खोल्नै बाँकी छ।
अब चाहिँ आफ्नो यात्राहरू कसरी अघि बढ्छ तयारी हुन्छ?
जस्तो जसरी मैले चाहिँ आसन चलाएर बसिरहेको छु, हरेक श्रद्धालु भक्तजनहरू, हरेक बिरामीहरू, प्रेसर हाई भएको व्यक्तिहरू होइन, धेरै सुगर प्रेसरहरू भएको, बच्चा नभएको व्यक्तिहरू, अनेक थरीको चाहिँ रोगी बिरामीहरू चाहिँ आमाको शरणमा भेट्न आउनुभएको छ र उहाँहरूलाई सक्दो मैले चाहिँ आफूले चाहिँ गरेको छु आमाको शक्तिद्वारा। सो अब आज जन्मदिन मेरो होइन, नयाँ केही कार्य त गर्नु पर्ला होइन, केही नयाँ हुन्छ। सो 3 महिनापछि पक्कै पनि म फ्ल्यास गर्छु होइन। नयाँ भन्नाले पनि अझै धेरै शक्ति बढ्नेछ अनि भक्तिको प्रसार हुनेछ। जति पनि यो माता पिताहरू हुनुहुन्छ होइन, अलिकति केही गलत कार्यहरू भइराखेको छ कि जस्तो चाहिँ मलाई लाग्छ होइन। सो त्यसको लागि चाहिँ केही नयाँ योजनाहरू चाहिँ बनाउँदैछु भनौँ।
माताजीको कुरा गर्नुपर्दा बर्थडे सेलिब्रेसन गरिरहँदाखेरि खुलाउन मिल्छ मिल्दैन, यो चाहिँ अरूले त मिल्दैन भन्छन् होइन, यहाँको हकमा चाहिँ के छ, उमेरको कुरा होला होइन, कति वर्षमा त कतिवटा अहिलेको वसन्त हामी टेक्दैछौँ भन्ने कुराहरू
वर्ष चाहिँ अलि नखुलाऊ कि है।
यो चाहिँ नखुला माताजी,
हजुर
ठिकै छ, त्यो पनि हामी गोप्य नै राखौँला तपाईँले चाहेअनुसारै होइन। जस्तो कतिपय कुराहरू चाहिँ अब माता धामी झाँक्री जो हुनुहुन्छ नि, उहाँले चाहिँ बर्थडे मनाउँदैन भन्ने खालको पनि आउँछ। यो विषयमा के छ तपाईँको व्यक्तिगत धारणा चाहिँ? माताहरूले चाहिँ बर्थडे मनाउँछ मनाउँदैन, अथवा कसरी लिन्छ माताहरूले चाहिँ एउटा बर्थडेलाई चाहिँ?
जस्तो आफू जन्मेको दिन हो, यो संसारमा हामीले पाइला टेकेको छौँ होइन, यो संसार हामीले हेर्न पाएको छौँ। आफू जन्मेको दिन अवश्य पनि सेलिब्रेट गर्न पाउँछ, जसले पनि पाउँछ, किनभने हाम्रो शरीरमा भगवान्ले बास गर्नुभएको छ, तर सधैँ हामी माता त हुँदैन नि त, हाम्रो आम अर्को जिन्दगी पनि छ होइन। सो त्यो जिन्दगी त हामी जिउन पाउँछौँ, तर जुन जन्मदिन छ यो चाहिँ मनाऊ भन्नुहुन्छ क्या भगवान्ले पनि। आमालाई चाहिँ जस्तो आमाको स्वरूप मानेर आमा मान्ने हरेक आमाका सन्तानहरूले चाहिँ यस्तो सरप्राइज गर्नुभएको नि त, उहाँहरूले एउटा आमा जगनजननी जगदीश्वरी आमा मानेर नै गर्नुभएको नि त। सो यो सेलिब्रेट चाहिँ गर्न मिल्छ, तर केकमा चाहिँ केक किन काटेको, केक किन खाएको, केकमा अन्डा हुन्छ भन्ने खालको पनि क्वेसन आउन सक्ला होइन। तर यो चाहिँ हाम्रो छोरीहरूले चाहिँ स्पेसली केक बनाउने ठाउँमा चाहिँ एउटा मन्दिरमा हो, माताको लागि हो, मन्दिरमा हो, अन्डा नराखेर बनाउनु भनेर आफै बसेर बनाएर अन्डा नराखेर चाहिँ गरेको, किनभने हामीलाई त चल्दैन नि त।
जुन आज हामीले केक काट्यौँ, केक खायौँ पनि होइन, त्यो केक चाहिँ विदाउट अन्डा भनौँ न, विदाउट एग भनौँ न होइन, यसमा चाहिँ अन्डा मिसाएको छैन।
छैन छैन, हुन्छ अन्डा भन्ने खालको हुन्छ मान्छेलाई चाहिँ छैन। हजुर,
ए
भयो भने त हामीलाई नै गाह्रो भइहाल्छ।
गाह्रो हुन्छ है।
हजुर हजुर
अर्डर गर्दा नै बिना अन्डाको केक छ।
हजुर, हामीले अर्डर गर्दा नै सबै कुरा भनेरै गर्ने। हजुर,
तपाईँको नजिकै हामीले ठुल्ठुला बुकीहरू देखिरहेको छौँ, बुकी मात्रै नभएर कि त्यहाँनिर धेरै ठुला ठुला नोटहरू पनि देखिरहेको छौँ क्या होइन। स्पेसली के छ अलिकति थोरै क्यामेरामा देखाइदिन त्यो नोटहरूलाई पनि, के भन्नुहुन्छ?
यो चाहिँ स्पेसली मलाई कसैले चाहिँ उपहार पठाइदिनु भएको छ, जो देखिनु भएको छैन, उहाँ चाहिँ विदेशमा हुनुहुन्छ र एकजना चाहिँ नेपालमै हुनुहुन्छ। बुके चाहिँ उहाँहरूले पठाइदिनु भएको छ। सो धन्यवाद धेरै धेरै।
यो तपाईँले बुकी पठाउनु भएको हो कि खासमा पैसै पठाइदिनु भएको?
यो चाहिँ अहिलेको यो फेसन होइन, अहिले जे चलिरहेको छ त्यही हिसाबमा चाहिँ उहाँहरूले यो पठाइदिनु भएको छ र उहाँहरूले पठाइदिइसकेपछि चाहिँ मेरो जन्मदिने माता पिताको हातद्वारा चाहिँ हस्तान्तरण गरिएको छ मलाई।
उहाँहरू त यहाँ हुनुहुन्न, कसरी प्राप्त गर्नुभयो त्यो उपहारहरू होइन? यहाँसम्म चाहिँ कसरी आइपुग्यो?
क्या सरप्राइज, वाह है, टक्क लागेर फोन आयो, हजुरको सामान आएको छ। के सामान, कसले पठायो थाहा छैन, कसले पठाएको थाहा छैन हामीलाई त, हामी पठाउवाला हो, टक्क आइपुग्यो घरमै।
पठाउने को हो भन्ने थाहा छैन होइन।
हजुर,
ओके, अरू के के रह्यो यहाँको भनौँ न यति धेरै उपहार मध्येमा अरू कुन कुन ठाउँबाट छ होइन?
स्पेसली अघि हजुरले खिच्नु भएको थियो, सो बुकेहरू छँदैछ, सबै मेरो लागि चाहिँ एकदमै ठुलो उपहार। यो उपहार भन्दा पनि यो बुके, यो चिजहरू, यो उपहार जति पनि छ, यो उपहार मेरो लागि चाहिँ ठुलो कुरा होइन है। यो चाहिँ यो छ नि, यो चिज चाहिँ मेरो लागि सामान्य हो है, यो चिज चाहिँ मेरो लागि के होइन। सबैभन्दा ठुलो कुरा चाहिँ मैले चाहिँ के हेर्छु र म भित्र भएको शक्तिले चाहिँ के हेर्नुहुन्छ भने, जसले पनि यो बुकेहरू पठाउनु भएको छ उहाँहरूमा श्रद्धा भक्ति भाव भएर नै पठाउनु भएको, तर म भित्र भएको शक्तिले चाहिँ के हेर्नुहुन्छ भने भाव हेर्नुहुन्छ, श्रद्धा हेर्नुहुन्छ, भक्ति हेर्नुहुन्छ। उपहार त हिरा पनि मेरो लागि त सामान्य हो, जसमा चाहिँ भक्ति छैन, जसमा श्रद्धा छैन, जसमा आमाप्रति प्रेम छैन भनेपछि चाहिँ मेरो लागि हिरा उपहार पनि जेरो हो होइन। सो श्रद्धा चाहिँ हुनु पर्यो, भक्ति हुनु पर्यो। र जति पनि यो बुकेहरू, यो सामग्रीहरू आएको छ, जतिले पठाउनु भएको छ, सबैमा श्रद्धा भक्ति भाव पनि छ। त्यसैले यो चिजहरू मलाई स्वीकार्य भएर म आनन्द लिइरहेको छु।
हुन त तपाईँले आफ्नो बर्थडे त औपचारिक रूपमा त खुलाउनु भएको थिएन होला यस अगाडि होइन, तर तपाईँको बर्थडे आजकै दिन हो, उहाँलाई अब विस गर्नुपर्छ अथवा उपहारहरू पठाउनुपर्छ भनेर तपाईँको बर्थडेको दिनमा प्रतीक्षा गर्ने मान्छेहरू पनि रहेछ, त्यो मनहरू पनि रहेछ होइन।
एकदमै धेरै जस्तो जसले हृदयबाट प्रेम गरेको छ नि दाइ, उहाँले चाहिँ हरेक चिजको ख्याल राख्नुहुन्छ। जसले हृदयबाट प्रेम गरेछ भने उहाँलाई मेरो हरेक चिजहरू थाहा हुन्छ, मलाई कुन कलर मनपर्छ, मेरो बर्थडे कहिले हो, मेरो स्पेसल चिज के हो होइन, त्यो सबै चिजको चाहिँ याद हुन्छ जसले भेटेकै छैन के होइन। सो अदृश्य स्वरूपमा चाहिँ धेरैजना माया गर्ने व्यक्ति हुनुहुँदो रहेछ, जुन म शब्दमा व्याख्या गर्न सक्दिनँ होइन। यति धेरै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ आज थाहा पाएँ। पैसा कमाउन नसके पनि दाइ, नोट कमाउन नसके पनि मान्छे चाहिँ कमाएको रहेछु भन्ने चाहिँ महसुस भयो।
माताजीले पनि पैसाको आवश्यक पर्छ र
आवश्यकता पर्दैन, पैसा not important है, पैसा सबै थोक होइन, बट पैसा इम्पोर्टेन्ट पनि छ। किन भनेपछि पैसा धेरै इम्पोर्टेन्ट छैन, तर यति चिजको लागि जस्तो हामीलाई खानको लागि, जस्तो हामी बस्दाखेरि बाँसको पैसा तिर्नु पर्यो, गाँसको खान पर्यो अनि लाउनु पर्यो, गाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगार, यो चिजको लागि चाहिँ पैसा हामीलाई आवश्यकता छ।
पैसा महत्त्वपूर्ण होइन कि आवश्यक चाहिँ छ भने?
आवश्यकता चाहिँ छ। पैसा महत्त्वपूर्ण होइन, पैसा नै सबै चिज होइन, तर पैसा हामीलाई गाँस बास शिक्षा स्वास्थ्य रोजगारको लागि चाहिँ यो चिजको लागि चाहिँ आवश्यकता छ। हजुर,
आज के सम्झिरहनु भएको छ यो समयमा चाहिँ जन्मदिनको दिन नै होइन, के सम्झिँदै हुनुहुन्छ?
सर्वप्रथम त के सम्झिनु, आमालाई धेरै धेरै धन्यवाद होइन। जगन जननी जगदीश्वरी आमा, महाकाली आमा, भद्रकाली आमा, दक्षिणकाली आमा, मेरो गुरु महाराज शिवशङ्कर श्री पशुपतिनाथ बाबा अनि कुलदेवता पितृहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको कारणले गर्दाखेरि आज यति धेरै माया ममता पाएको छु। जन्म दिने माता पिताको कारणले गर्दा आमाले 9-9 महिना कोखमा राखेर चाहिँ जन्म दिनुभयो, यो संसार देखाउनु भयो। सो उहाँ र भगवान्को कारणले गर्दाखेरि आज धेरै खुसी।
त माताजी, तपाईँबाट जान्न चाहेको चाहिँ अहिले बर्थडे मनाउने एक खालको त्यो ट्रेन्ड चलिरहेको छ भनौँ भने, बर्थडे सानो ठुलो जो कोहीले पनि मनाउँछन् है, तर बर्थडेको नाममा कतिपय अब फरक तरिकाले मनाउने यो खालको त्यो खालको जमात पनि छ होइन। तपाईँले अब भनिसक्नु भएको छ बर्थडे त मनाउन मिल्छ भनेर नै, कसरी मनाउँदा चाहिँ अलिकति बर्थडेको बर्थडे जस्तो होला होइन, अलिकति प्रभावकारी होला। अहिले बर्थडेको नाममा धेरै खालको विकृतिहरू पनि छन् होइन, खासमा कसरी मनाउँदा चाहिँ राम्रो होला यो तपाईँ एउटा माता भएको हिसाबले?
जस्तो बर्थडेको नाममा चाहिँ विकृति फैलाएर त्यसरी चाहिँ नगर्ने। मैले चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भने हामी अलवेज ह्याप्पी हुनुपर्छ, हामी खुसी हुनुपर्छ, यस्तो चिजहरू हामीले सेलिब्रेट गर्नुपर्छ होइन। सधैँ हामी काम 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 मात्र गर्छ, कहिलेकाहीँ हाम्रो स्पेसल डेहरू आउँछ जसलाई चाहिँ हामीले मनाउनुपर्छ भव्य सभ्य तरिकाले, चाहे सानो होस् चाहे ठुलो होस् होइन। तर त्यसमा चाहिँ एउटा आमालाई सम्झेर, जन्म दिने मातापितालाई सम्झेर, जसले यो संसार देखाउनु भयो आमाले होइन, त्यसपछि दोस्रो भगवान्, भगवान्भन्दा ठुलो यो संसारमा कोही छैन, उहाँलाई समर्पित गरेर त्यस्तो तरिकाले चाहिँ बर्थडे सेलिब्रेसनहरू गर्दाखेरि चाहिँ धेरै राम्रो होला।
विशेष गरी आजको दिन त तपाईँको मात्रै हो भन्दा पनि फरक नपर्ला, जसले आजको दिन चाहिँ जन्म लिनुभयो होइन उहाँहरूको मात्रै हो भन्दा चाहिँ फरक नपर्ला। तपाईँको जन्मदिनमा जतिले तपाईँलाई खुसी साट्नको लागि तपाईँसँग आउनुभयो, आफ्नो अमूल्य समय छुट्याएर पनि तपाईँ विस गर्नुभयो होइन, तपाईँको खुसीसँगै साथ दिनुहुने, जसले तपाईँलाई विस गर्नुहुने, अमूल्य समय छुट्याएर पनि तपाईँले एउटा भेट्ने जो शुभचिन्तकहरू छ, कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
जसले पनि समयहरू छुट्याएर, अमूल्य समय छुट्याएर, अब देश विदेशमा हुने त उहाँहरू हुँदै हुनुहुन्छ अदृश्य स्वरूपमा, तर प्रत्यक्ष स्वरूपमा पनि यहाँ आएर मलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो, प्रेम दिनुभयो, माया दिनुभयो, अनि ढिला हुँदाखेरि पनि आनन्दले बसेर मलाई जो साथ दिइराख्नु भएको छ, मनाइराख्नु भएको छ, सो उहाँहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले एकदमै आफ्नो बहुमूल्य समय छुट्याएर मेरो खुसीको लागि होइन, मेरो खुसी नै तपाईँको खुसी नै मेरो खुसी भन्ने व्यक्ति त मसँग यहाँनिर जोडिनु भएको छ। जति पनि अहिले मेरो समक्ष यहाँनिर हुनुहुन्छ, तपाईँको खुसी नै मेरो खुसी भन्ने व्यक्ति जोडिनु भएको छ। सो उहाँहरू चाहिँ मेरो आत्मा, उहाँहरू चाहिँ मेरो मुटु होइन। सो उहाँहरूलाई चाहिँ मैले मेरो हृदयमा राखेको छु। सो उहाँहरूले पनि राख्नु भएको छ, हट हट कनेक्सन छ, त्यसै कारणले गर्दाखेरि मेरो खुसीमा चाहिँ समावेश हुनुभएको हो। हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जगतको कल्याण होस्, सबैको राम्रो होस्, जय होस्, सबैको राम्रो होस्।